जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई लाग्ला नेपाली काङ्ग्रेस 15औं महाधिवेशनको तयारीको लागि अहिले क्रियाशील सदस्यता नवीकरणको अभियानलाई तीव्रताका साथ सम्पन्न गर्न गइरहेको छ। सम्भवतः क्रियाशील सदस्यता वितरण र नवीकरणले सम्पन्नता प्राप्त गरेसँगै 15औं महाधिवेशनको सुनिश्चितताले पनि एउटा बाटो तय गर्नेछ र हामी त्यो रूपमा अगाडि बढिरहेका छौँ। यहाँ मलाई धेरै ठाउँबाट प्रश्नहरू आइरहेको छ र म आफ्नो भूगोल, मेरो आफ्नो भूगोल काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 9 का सबै वडाहरू, देशभरि सबै जिल्लाहरू र प्राय सबै प्रदेशका साथीहरूसँग टेलिफोन सम्पर्कमा, वाट्सएप सम्पर्कमा र सामाजिक सञ्जालको सम्पर्कमा म निरन्तर जीवन्त सक्रिय छु। र मैले यो पार्टीभित्र एउटा अभियानलाई छेड्ने प्रयास गरिरहँदा केही साथीहरूले प्रश्न राख्नुभयो, जिज्ञासा गर्नुभयो र मैले यहाँभित्र एउटा प्रबल सम्भावनाको एउटा चाहिँ स्थितिलाई मैले उजागर गरेको छु, लेखेर, बोलेर, आम सञ्चार माध्यममा र मेरो आफ्नो सबै सामाजिक सञ्जालमा मैले प्रक्षेपण र सम्प्रेषण गरिरहेको अवस्था छ। केही साथीहरूको जिज्ञासा र गुनासो रह्यो म प्रति, दाई अथवा भाइ अथवा नेताजी, तपाईँले यसै प्रष्ट रूपमा अगाडि बढिरहँदा कतै तपाईँलाई अप्ठ्यारो पर्छ भोलि गएर भन्ने हाम्रो चिन्ता छ। तपाईँले लिनुभएको एजेन्डाप्रति हामी विश्वस्त छौँ, हाम्रो पनि लाइन त्यही हो, तर अहिलेदेखि नखुल्ने कि भनेर उहाँहरूले प्रश्न गर्नुभयो। यहाँहरूले कुरा बुझिहाल्नुभयो। मैले समुन्नत देश नेतृत्वमा काङ्ग्रेस सबै नेताहरूलाई हार्दिक आदरभाव र सम्मान 15औं महाधिवेशनमा गगन थापालाई सभापति पदमा गरौँ मतदान, बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माण अभियानको एउटा अभियन्ताको रूपमा आफूलाई गएको एक वर्षदेखि अगाडि बढाइरहेको छु। यो सन्दर्भ र सिलसिलामा एक दुई महिनादेखि चाहिँ मलाई केही साथीहरूले अलि चाँडै भयो, अलि धेरै प्रश्न खोल्नुभयो, यसले अप्ठ्यारो पार्छ कि भन्ने कुरा राख्नुभयो। साथीहरू, म के भन्न चाहन्छु भने राजनीतिमा सुविधामा रमाउने र दुविधाको जगमा टेक्ने कुनै पनि तह र तब्काको नेता र कार्यकर्तालाई त्यति भविष्यले, राजनीतिले र सङ्गठनले विश्वास गर्न सक्दैन। मैले यो बीचमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भएर आजभन्दा 5 वर्ष अगाडि काङ्ग्रेसमा प्रवेश गरिरहँदा र काङ्ग्रेसमा केन्द्रीय कार्यसमितिमा बसेर झन्डै 2-3 वर्ष काम, 2 वर्ष जति काम गरिरहँदा र आज निवर्तमान केन्द्रीय सदस्य र महासमितिको सदस्यको रूपमा नेपाली काङ्ग्रेसको केन्द्रीय तहमै बसेर मैले काम कार्य सम्पादन गरिरहँदा पार्टीको केन्द्रीय प्रतिनिधि भएर विभिन्न जिल्लाहरूमा पार्टी सङ्गठन सुदृढीकरण, विस्तार र विभिन्न अभियानमा गइरहँदा मैले पाएको भूगोलको आवाज के हो भने अब गगन थापाको नेतृत्वले मात्रै काङ्ग्रेसलाई अगाडि बढाउन सक्छ, अन्यथा काङ्ग्रेसलाई अगाडि बढाउन धेरै चुनौतीपूर्ण अवस्था छ भन्ने मैले भावना पाएँ। मैले यो भावना पाएको बोके पछाडि म यो निष्कर्षमा पुगेँ, तपाईँलाई मनमा लागेको कुरा यो लोकतन्त्र हो। नेपाली काङ्ग्रेस बृहत लोकतान्त्रिक पार्टी हो। सिङ्गो मुलुक र जनतालाई लोकतन्त्रको अधिकार प्रत्याभूति गर्ने नेपाली काङ्ग्रेस पार्टीभित्र लोकतान्त्रिक ढङ्गले आफ्नो विचार, अवधारणा र दृष्टिकोणलाई स्पष्ट रूपमा राख्ने अधिकार पार्टीले दिएको छ र त्यो अधिकारलाई सदुपयोग गर्दै मैले चाहिँ गगन थापालाई सभापति बनाउने अभियानलाई अगाडि बढाएँ। एउटा कुरो जरुर हो, मेरो एक्लो प्रयासले यो सम्भव छ त निश्चित रूपमा छैन नि, म बुझ्दछु त्यो कुरा। नेपाली काङ्ग्रेसमा मेरो अनुभव र इतिहास 5 वर्षको भइरहँदा नेपालको राजनीतिमा मेरो अनुभव र इतिहास अहिले 33 वर्षको भयो। म नेपालको राजनीतिलाई 2048 सालदेखि नै कुनै एउटा पोलिटिकल पार्टीमा प्रवेश गरेर गाउँ कार्य समितिको सचिव, क्षेत्रीय कार्य समितिको सचिव, जिल्ला सदस्य, केन्द्रीय प्रचार विभागको सदस्य सचिव र केन्द्रीय प्रवक्ता भएर केन्द्रीय तहमै काम गरेर नेपालको राजनीतिलाई वस्तुनिष्ठ ढङ्गले, व्यवहारिक ढङ्गले, सैद्धान्तिक र वैचारिक ढङ्गले संश्लेषण र विश्लेषण गर्ने क्षमता हैसियत र तागत मैले मेरो आफ्नो बलबुताले राखेको छु। भला काङ्ग्रेसमा मेरो अनुभव र समयावधिलाई लिएर प्रश्न उठ्लान्, स्वाभाविक के हो, त्यो म स्वीकार्छु। फेरि नेपाली काङ्ग्रेसमा मेरो आदरणीय सम्मान्य नेताहरू, हिजोका संस्थापक कार्यकर्ताहरूको जति मेरो बलशाली हैसियत र भूमिका रहन सक्दैन, त्यो कुरा म जान्दछु र बुझ्दछु। तर नेपालको राजनीतिमा र नेपालको राजनीतिलाई अगाडि बढाउने सवालमा र नेपाली काङ्ग्रेसको केन्द्रीय तहका सबै कार्यक्रम, नीति, दृष्टिकोण र अवधारणाहरूलाई लिएर अगाडि बढ्ने सन्दर्भ र सवालमा मैले आफूलाई धेरै मेहनत गरेको छु, धेरै कोसिस गरिरहेको छु र म निरन्तर रूपमा सक्रिय छु। मैले पाएको एउटा कुरा के भने सबै नेपाली काङ्ग्रेस आज यो अवस्थामा आउनको लागि बीपी, गणेशमान, किसुनजी, गिरिजाबाबुदेखि लिएर धेरै धेरै मैले नाम लिन, महेन्द्र निधिदेखि धेरै धेरै मैले नाम लिन छुट्याएका नेताहरू र हाल कार्यकर्ताहरू र केन्द्रीय तहका नेताहरू, आज उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरू र सहमहामन्त्रीज्यूहरू र अहिलेको सिङ्गो केन्द्रीय कार्य समितिको ठुलो त्याग, तपस्या र योगदान र बलिदानको कारण नेपाली काङ्ग्रेस पार्टी आज यो अवस्थामा आइपुगेको कुरा मैले आत्मसात गरेको छु। तर भविष्यको लागि म बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माण अभियानमा म जुटेको छु। यो बलियो काङ्ग्रेस र बदलिएको काङ्ग्रेस निर्माणको लागि गगन थापाको नेतृत्व पार्टीले खोजेको छ, मुलुकले खोजेको छ र आम जनताले खोजेको छ। यो यथार्थतालाई।